दसैँको हार्दिक मङ्गलमय शुभकामना छ है सबैलाई।
सयपत्री फुलेको छैन नि त।
यो पालि
सफल हुनु, प्रतिष्ठित हुनु, समाजमा एकदमै
आदर्श व्यक्ति हुनु। ल।
एकैछिन।
सुरु गरौँ है।
टाढो भयो नि त है। खाइमा हामी चाहिँ यसरी केराको पत्तामा।
आधी फ्याँकेको छु है त्यहाँ सुतिनु अरे। हेर रङ।
ठिक छ त रङ। ए काका, विभूति छ काका?
छ।
छ छ विभूति।
जति छ।
सीताघाटमा पठाइदिनु न, म पुरा बिजी छु।
धुप पो बाल्नु पर्थ्यो होला त पहिला त।
कुलमा त पर्दैन नि त, कुलमा कहाँ गर्छौ धुप बाल्नु? यत्तिकै लगेर
लु लु, कुलमा चाहिँ चढाएर खानु।
यहाँ माथि मैला छ त अन्त। गोबर टाल्नुपर्छ नानी, यस्तै हो नियम। त्यहाँ टिका, दुबो, पैसा यसो गर्नुपर्छ। गर्नुपर्छ तिमीहरूले।
चढाएको टिका।
युट्युबरले ढाल्नु आँटिसक्यो दाजु, भोक लागेको अहिले।
ल।
कसले मिठाई?
पर्दैन होला बडा।
लजाएर भूत।
ल्याउ ल्याउ बडा, के के छ खाउँ भन्ने बेलामा त।
ल त।
पर्दैन हौ बडा।
बडालाई हावा गऱ्यो यिनीहरूले, अन्सु हावा गऱ्यो बडालाई। ल अब टिका लाउँ हो, सुरु गरौँ ल।
लाग्छ
छिटो आएछौँ नि हामी।
आमामा, पुरा के अरे त्यो के पिक्चर अरे, कटप्पा जस्तो भएर आएछ नि त बडा त, कटप्पा जस्तो भएर आएछ हेर केटा हौ। आमामामा। यहाँनिर सजाएको छु ऊ हो, बाबा र दिदीको यो राखिदिन्छु। लु बस्नुहोस् नि। लु आफ्नो आफ्नो जग्गामा बसौँ।
दियो बाल्नु न।
लु बस्नु पहिला एकछिन।
पहिला ममता दिदी हामी हो।
पहिला
धुप।
पहिला ममता।
धुप र उयो खै माचिस?
नानी, अघि खै धुप कहाँ गयो?
धुप र माचिस तल राखिदिएको छु हेर्नु त भाइ।
माचिस पनि मन्दिरमै छ। त्यो सिक्के धुप होइन।
गेटमै पनि माचिस पनि छ है गेटमा।
छैन, मैले भित्र राखेँ भन्छु।
त्यो माचिस पनि ल्याऊ नानी।
डल्लै त ओछ्याउनुपर्छ त हौ।
नमस्ते गर्नु न आमा।
नमस्ते।
नमस्ते सबैलाई, दसैँको हार्दिक मङ्गलमय शुभकामना छ है सबैलाई।
लु हाम्रो फ्यामिली है। आमालाई दियो बाल्नु लाउनुपर्छ हौ।
सिद्धु भाँचिन्छ त्यो। ए।
सबैजना आउनु न, सबैजनाले पूजा गर त बाबाको।
त्यसकै त उयो हो।
बसिदिन्छौँ हामी त।
यहाँनिर चाहिँ हाम्रो फ्यामिली आज बाबालाई स्मरण गर्दै सर्वप्रथम चाहिँ हामीले बाबालाई सबैजना भएर ढोग गर्दैछौँ, किनभने कि हाम्रो बाबा अनि हाम्रो जेठी दिदी चाहिँ अहिलेघरि हामी समक्ष हुनुहुन्न र उहाँहरूलाई सम्झना गरेर, उहाँहरूलाई आशीर्वाद मागेर, उहाँहरूलाई ढोग गरेर आजको हाम्रो दसैँको टिकाको शुभारम्भ हुन लागिरहेको छ।
ममताले सहेको छैन।
त्यहीँ गएर जिउ गर।
लु दिपिका।
गऱ्यो।
गऱ्यो।
गऱ्यो त त्यसले।
अहिले पो उयो।
यहाँनिर चाहिँ मेरो बाबाको फोटो छ। यहाँनिर चाहिँ मेरो जेठी दिदीको फोटो।
त्यो त बाबालाई लगाइदिनु न।
बाबाको फोटोमा।
अलिक छोटो।
यता दिदीलाई।
त्यो दियो अलिकति तान्नु। अब त्यो पनि त यसो हो नि त फेरि। खै छोड्नु त।
छोडो छोडो, म ल्याउँछु त्यो।
त्यत्रोबाट म राख्नु पर्थ्यो है।
छिटो खुट्टा अनि दाहिने होला हौ, दाहिने।
खै केमा बस्छ हौ अब? यही हुन्छ। यस्तोमै बस्छ।
लु राउन्डमा लु।
सक्यो के भएको?
सयपत्री फुलेको छैन।
र त यति बेला हुन्थ्यो नि सयपत्री छैन योपालि एउटा।
छैन नि
ल है।
यो चाहिँ गङ्गाजलले छर्केकै नानीले चाहिँ रोग कष्ट सबै हुन्छ ल।
त्यसलाई मात्रै
पाती हालिदियो।
झन् यो फुल दिएको राम्रो भयो त।
राम्रो दिदी नि फुलले।
हजुर।
आमाले कति कम्ती चामल उठायो ए आमा ल। होइन, साह्रै कम्ती उठायो।
गोडा धुनु बिर्सेछु।
धुनुपर्छ नि।
धुन्न भयो नि तायो। तायो कि खाँदै तायो कि सिद्धो, तर पनि साह्रै कम्ती त भएन। ल अब सब तिमीहरू सिधै पर्सेन।
कम्ती लाग्छ।
म चाहिँ पर्सिदिन्छु।
ए तिमीले पर्छ नि, मैले त हुँदैन।
ल किन?
फुल ल्याउनु पर्यो नि।
म त दिदीहरूलाई नपर्ने के चाहिँ भएको?
फुल ल्याउँछ नि हामीलाई।
रोग कष्ट हरण होस्, सुख शान्ति होस्, केही नलागोस् रोग हो, त्यही हो कुरा त।
अब
भाइ बसे त भाइलाई पनि लगाइदिन्थ्यो है सिधै।
लगाइदिनु न दिपिकालाई तपाईँले।
अब के पो ए म उयो त्याडी बनाउँछु ल।
गोडा धुनुपर्छ है आमाको।
तपाईँहरूले सिधै नानीहरूलाई लगाइदिनु नि त, सिधै गर्नु न, त्यो मेलो मेट्छ नि।
त्यही त, त्यही त।
ओम नमो नमो नारायण नमस्ते नमः। हाम्रो दिदीको, हाम्रो छोराहरूको रोग कष्ट हरण होस्।
फुल सबलाई।
गङ्गा नदी, कावेरी नदी, सिन्धु नदीले हाम्रो नायक परिवारको रोग कष्टहरू सबै बगाएर लगोस्, सुख शान्ति रहोस्। एकदम गङ्गा, कावेरी, गोदावरी, सिन्धु सबै नदीहरूलाई साक्षी साक्षी राखेर एकदम आज चाहिँ हामी
औ
दसैँको दिनमा तिमीहरूलाई आशीर्वाद दिँदैछौँ।
पसाइदिन्छु।
तिमीहरूलाई यसरी नै सबैको जय जय होस्, यसरी नै सदैव सदा यसरी मान्य गर्ने हुनु, सधैँ सधैँ मान्य गर्ने, सबै आदर्श व्यक्ति हुनु।
धेरै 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 आशीर्वाद होस्, मान्य गण्य हुनु, सफल हुनु, प्रतिष्ठित हुनु, समाजमा एकदमै नाम उच्च उच्च पार्नु, सबैले गुणगान गरोस्,
ल, हामीलाई तिमीहरूबाट एउटा प्राउड फिल गर्ने काम कर्म गर्नु, जहिले पनि सत्कर्म गर्नु, सकारात्मक विचार,
जहिले पनि मान्छेले गुणगान गरोस्,
जहिले पनि सकारात्मक कार्यतर्फ लाग्नु।
आफ्नो खुट्टामा उभिनु।
यदि हाम्रो दिदीको रोग कष्ट हरण होस्, सुख शान्ति होस्, एकदम रोगहरू हरण होस्, भगवान्ले आशीर्वाद दियोस्, भगवान्को आशीर्वाद सदैव सदैव रहोस्।
तपाईँले पनि लगाउँदै जानु, म पनि लगाउँदै जान्छु।
हाम्रो ठुलो छोरालाई एकदम धेरै धेरै हाम्रो तर्फबाट आशीर्वाद, स्वस्थ रहनु, निरोगी रहनु, स्वस्थ विचार रहनु, शरीर पनि स्वस्थ होस्, विचारहरू स्वस्थ होस्, जहिले पनि उच्च विचार लिएर उच्च लक्ष्य लिएर अगाडि बढ्नु। ल, जहिले पनि तिम्रो रोग कष्ट होस्, एउटा समाजको आदर्श व्यक्ति बन्नु, सबैको अगाडि एउटा आदर्श व्यक्ति बन्नु,
लु ममता दिदी,
कम्ती लगाइदेऊ न हौ,
ल
आमा बस्नु।
भयो।
सेवा कल्याण गर्ने व्यक्ति हुनु, सबैको सेवा गर्ने शक्ति हुनुहोस्, भगवान्ले आशीर्वाद दियोस्, प्रदान गरोस्, सदैव सदा उच्च विचार भएको व्यक्ति बन्नु। ल, आदर्श व्यक्ति बन्नु समाजको।
छोरी ठुलो भएको छ, छोरा नदेखिकन
म त अलिकति मात्रै लगाइदिन्छु ल। ज्ञान बुद्धि आओस्,
छोरा पनि नदिए
सबैलाई इज्जत गरेर बस्नु, नाम कमाएर बस्नु,
तिमीले त लगाइदेऊ न दिदीहरूलाई टिका।
तिमीहरूलाई एकदम मेरो
कोहरूलाई
समाजमा मान्य पुण्य व्यक्ति भएर
छोरालाई धेरै धेरै आशीर्वाद,
एकैचोटि लगाइदिनुहोस् है।
बस्नु, चित्तको सबै कुराहरू पुरा होस्, ठुलो ठुलो मान्छेहरू आफ्नो खुट्टामा उभिनु जहिले पनि।
एउटा आदर्श व्यक्ति बन्नु, जहिले पनि राम्रो लक्ष्य लिएर राम्रो विचार लिएर अगाडि बढ्नु, स्वस्थ रहेर तिम्रो कर्मले, हरेक कर्मले चाहिँ हामीलाई एउटा प्राउड फिल बन्ने बन्नु, सदैव सदा राम्रो कर्मतर्फ लाग्नु, सत् बाटो अप्नाउनु, जहिले पनि
ल यसको चाहिँ तिमीले चाहिँ। टिका लगाएको छ छोरा।
लु बस तिमी।
राम्रो राम्रो बाटो अप्नाउनु।
हामीलाई त ढोक्दैन जस्तो चित्त।
ल, राम्रो आदर्श व्यक्ति हुनु, समाजको कल्याण गर्ने
आमाहरूलाई पनि ढोकेको छैन त।
हामीलाई त ढोकेको छैन।
व्यक्ति हुनु, सदैव सदा आदर्श व्यक्ति बनेर समाजको कल्याण गर्नु, सदैव सदा सबै ठुलो
बस्नुहोस् भाइ टिका।
होस्
सानोहरू सबैलाई इज्जत गर्ने बन्नु, सबैको माया सबैको आशीर्वाद पाउने व्यक्ति बन्नु।
पहिला म लगाइदिन्छु, म लगाइदिन्छु नि त मम्मी।
एकछिन न मलाई
समाजमा सफल असल प्रतिष्ठित व्यक्ति भएर जानु, चित्तको सबै कार्यहरू पुरा होस्, आफ्नो खुट्टामा उभिनु,
ल पर्सि
ल, एकैछिन न,
सबैलाई सम्मान गर्नु,
लगाइदिनु
तिमीले मेरो भाउजूलाई लगाइदियो, म दिपिकालाई लगाइदिन्छु एकैचोटि।
ए ल
चित्तको हरेक कार्यहरू पुरा होस्।
ए बोले नि हौ, एकदम तिमीलाई नानी अलिकति बस न, तिमीलाई एकदम
अलिअलि दिदी मात्रै
ल राम्रै लगाइदिन्छु, ट्याप्पै टाँसिन्छ नि हजुर।
तिम्रो रोग कष्टहरू होस्, सुख शान्ति रहोस्। आज भगवान्लाई साक्षी साक्षी राखेर, देवी देवतालाई साक्षी साक्षी राखेर, कुल देवतालाई साक्षी साक्षी राखेर एकदम तिमीलाई मैले आशीर्वाद दिँदैछु।
योपालि हात पुरै नपुरोस्
एकदम तिमीलाई मैले लिएको।
आज
योपालि म हिर्काउनु
तिम्रो रोग कष्ट होस्, सुख शान्ति रहनु, जहिले पनि तिम्रो इच्छाहरू पुरा होस्,
आएको भएदेखि चाहिँ पढ्यो धेरै कमाऊ, कमाइ सिधाएन।
आमालाई त ढोकिदिनु नो।
ईश्वरले तिमीलाई जहिले पनि तिम्रो परिवारमा ईश्वरले साथ दियोस्, राम्रो
ल अब
आमालाई पनि ढोक्छु ल मैले।
कर्म राम्रो विचार लिएर अगाडि बढ्नु,
खुट्टा छोड्दै।
पक्कै हो यो चाहिँ ढोकाइ चाहिँ
सदैव सदा सबैले इज्जत गर्ने हुनुहोस्, राम्रो होस्, तिम्रो जीवन सफल रहोस्, सुख शान्ति रहोस्, रोग कष्ट हरण होस्।
ए ममता दिदीको सुन्दैन नि।
ल, भाइ बुढीलाई म धेरै धेरै आशीर्वाद।
ममता
खै अब
त्यहाँले मलाई लगाइदिनु।
बस्नु,
ओ तिमी बस त्यहाँ।
लो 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 भाइ के मानेर
आजको दिन
आजको दिनमा अरू बेला त पाउँदैन नि।
ल खै आमा,
अरू बेला
एकछिन हौ, आमाले ढोकिहाल्छ।
लो आमा, गइहाल्छु ल, हामी चाहिँ हात दिइहाल्छु।
ल
खै ममता दिदी,
खै त्यो उयो बाहिर ए
टिका लगाइदिन्छ अरे हौ योहरूले।
तपाईँहरू कुरा धुँदैन, यो दुईजनाले ममता दिदीलाई टिका लगाइन्छ।
ए एकैछिन एकैछिन भइहाल्यो, त्यसरी हुँदैन। लु
पानी मात्रै लगाइदियो।
भाइ टिकामा बढाएर दिएन अझ।
केटाहरूको पुरा ज्ञान आयो नि। ल।
खै ममता दिदीको पनि त्यतिकै बुझ्नु।
ल
पहिला आमाको गोडो धुौँ ल, आमा खुट्टा ल्याउनु त। ल।
ल जस्तो।
ल, यो चाहिँ हाम्रो परम्परा रीतिरिवाज, हाम्रो बाउले हामीलाई सिकाएको एकदम। ल। उकालो त छैन झन् त्यो त नानी बस। ऊ यहाँ गिर्नु हुन्थ्यो, नाना बसेकै पछाडि छ। खै अन्सु, के खाना खान आऊ बाबा।
उयो बनाउँदैछ। पापड बनाउँदैछ भाइले।
म हालिदिन्छु।
अन्सु खान्छ नि त अचार मुलाको।
खानुपर्छ होला है।
दाल।
पर्ख एकछिन।
दाल कहाँ छ?
पर्छ न।
सुरु गरौँ, सुरु गरौँ।
भाइको ल।
आउनु है।
सुरु गरौँ ए ल।
दाल टाढो भयो नि त है। खाइमा हामी चाहिँ यसरी केराको पत्तामा। दाल तातो छ है केटाकेटी हो। भोक लाग्यो नि त हौ।
भोक लाग्यो, भोक लाग्यो, बिहानदेखि केही नखाएको।
चानाको दाल ए उयसको दाल, सिमीको दाल जस्तो भएछ ल।
भयो भयो भयो। जान पऱ्यो
ल है आमा खाए, ल सबैजना खाए।
खानेहरूलाई खानु।
नै पकाएको है, मिठो बनाएको।
अनि अनि खा हो।
हुन्छ, अहिले खान्छु नि।
ए भात चाहिँ डह्रो भन्छ है। कडा।
कति बेला पकाएको अन्त?
8 बजी पकाएको।
साह्रै मिठो भएको छ अहिले।
केराको पत्तामा खानु।
हाल्नु नि पापा।
फाल्टै मजा।
एकदम। साह्रै मिठो भएको छ एकदम।
मबाट पो स्टार्ट गर्नु।
ए।
यसलाई लगाइदिइहाल्नु सिधै।
आमा रिभर त सिधै लगाइदिनु।
दाजु बहिनी एउटै भइरहेछ।
के भन्छ दादा अलिकति।
एउटै छ।
राम्रो असल दिनुपर्छ नि त्यसलाई।
ल।
भन्ने छ है, बिहा हुँदैन।
10 रुपियाँ छ बुसन्ती।
10 रुपियाँ कि 5 रुपियाँ सिद्धूले पुरा डाइसमा मारेको छ खुद्रा।
बिहा गरेर एकदमै बुहारीले हेर आयो भने चाहिँ हो दाजु।
दाजु, पाँचवटा हाँस पालिरहेछ।
फेरि यस्तो कमाउने मान्छे।
एकैचोटि नलाइदिनु न, दक्षिणामा कन्फ्युज हुन्छ। एकैचोटि नलाइदिनु न, दक्षिणामा कन्फ्युज हुन्छ।
ए भाइ, हस्टेलमा मजा आउँछ? राम्रोसँग बस्नु नि ल। सुधीर सरसँग डर लाग्छ? सुधीर सरसँग कतिको डर लाग्छ?
सम्ची चाहिँ कहाँबाट ल्यायो?
घरबाट होला।
मेरै हो भनिहाल्छ। त्यहाँ नाम लेखेको छ छोगेल भनेर।
सम्ची नै हो क्या?